नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम यस विशेष क्षणमा विशेष कुराकानीमा। म रोहन श्रेष्ठ यहाँहरूमा आज यति बेला छु। दर्शक, यति बेला चाहिँ मुलुक कोरोना भाइरसको कारणले गर्दाखेरि एउटा कोरोना भाइरसको महामारी फैलिरहेको यो बेलामा मुलुकमा स्वास्थ्य क्षेत्र मात्रै नभएर यसले चाहिँ समग्र रूपमा आर्थिक क्षेत्रहरू त्यस्तै गरेर शिक्षा क्षेत्रमा प्रभाव पारिरहँदाखेरि हामीले चाहिँ यो विशेष क्षणमा कोरोनासँग जोडिएका विविध पक्षहरू, कोरोनाको कहरले निम्त्याएका समस्याहरूमा चाहिँ हामी केन्द्रित बनिरहेका छौँ। यहाँलाई पछिल्लो अपडेट पनि हामी गराइरहेका छौँ। त्यस्तै गरेर हामीले चाहिँ हाम्रा संवाददाताहरू, हाम्रा जिल्ला संवाददाताहरूसँग, त्यस्तै गरेर चाहिँ भाइबरको माध्यमबाट विविध व्यक्तित्वहरूसँग पनि कुराकानी गरिरहेका छौँ। अब यो अवस्थामा हामीले चाहिँ कुन रूपमा मुलुकलाई अगाडि बढाउनुपर्छ, चाहे त्यो शिक्षाको क्षेत्रमा होस्, स्वास्थ्यको क्षेत्रमा होस् अथवा आर्थिक क्षेत्र अथवा अर्थतन्त्रको क्षेत्र नै किन नहोस्, यावत विषयमा चाहिँ हामीले चाहिँ कुराकानी गर्ने प्रयास यति बेला चाहिँ गरिरहेका छौँ। हाम्रा जिल्ला संवाददाताहरूसँग पनि हामी चाहिँ जोडिने कोसिस गरिरहेका छौँ। कैलाली, त्यस्तै गरेर चाहिँ बाँके लगायतका क्षेत्रमा, कपिलवस्तु लगायतका क्षेत्रमा चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि पारिरहेको प्रभावको विषयमा हामी केन्द्रित बनिरहेका छौँ। पछिल्लो अपडेट यहाँहरूलाई गरौँ। केही समय अगाडि मात्रै स्वास्थ्य मन्त्रालयले नियमित रूपमा पत्रकार सम्मेलन गरेको छ र त्यो पत्रकार सम्मेलनबाट चाहिँ थप कोरोना भाइरसका चाहिँ संक्रमितको सङ्ख्या चाहिँ देखिएको यो अवस्थामा चाहिँ कुल सङ्ख्या भन्नुपर्दाखेरि 10,099 जनामा चाहिँ सङ्क्रमण देखिएको अवस्था रहेको छ। अहिलेसम्मको चाहिँ यो टोटल डेटालाई हेर्ने हो भने केही समय अगाडि मात्रै स्वास्थ्य मन्त्रालयले दिएको पत्रकार सम्मेलनमा भनिएको तथ्याङ्कलाई हामीले चाहिँ आधार मानिरहेका छौँ र त्यही अनुपातमा निको हुनेको सङ्ख्या पनि राम्रै रहेको छ मुलुकमा, किनभने 2224 जना चाहिँ अथवा भन्नुपर्दाखेरि 2224 जना चाहिँ निको भएर घर फर्किरहेको अवस्था पनि रहेको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्याको विषयमा यहाँहरूलाई अपडेट गराउनु पर्दाखेरि थप एकजनाको चाहिँ मृत्यु भएको भनेर स्वास्थ्य मन्त्रालयले पुष्टि गरिरहेको छ र नेपालमा समग्र रूपमा बताउनु पर्दाखेरि 24 जनाको चाहिँ मृत्यु भएको अवस्था चाहिँ रहेको छ। र त्यस्तै गरेर PCR परीक्षण गरिएका कुराहरू, RDT परीक्षण, RDT PCRलाई लिएर पनि यति बेला चाहिँ विभिन्न किसिमका चाहिँ विश्लेषणहरू यति बेला अगाडि आइरहेका छन्। किन चाहिँ PCR, किन हामीले चाहिँ RDTलाई अझै प्रभावकारी बनाउन सकेका छैनौँ, यत्रो दिन लकडाउनको भइसकेको अवस्था रहेको छ। त्यस्तै गरेर चाहिँ थुप्रै मात्रामा थुप्रै सङ्ख्यामा चाहिँ कोरोना सङ्क्रमण देखिरहँदाखेरि आखिर किन हामीले चाहिँ किन त्यो कोरोना सङ्क्रमितको सङ्ख्यालाई चाहिँ न्यूनीकरण गर्न सकेका छैनौँ अथवा किन चाहिँ राम्रो उचित व्यवस्थापन गर्न सकिरहेको चाहिँ अवस्था रहेको छैन त, हामीले यस विषयमा चाहिँ कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। सम्भवतः मैले जानकारी प्राप्त गरे अनुसार कोही टेलिफोन सम्पर्कमा हाम्रा संवाददाता हुनुहुन्छ। हेलो दर्शकवृन्द, हामी हाम्रा कैलाली संवाददाता र त्यस्तै गरेर चाहिँ गण्डकी संवाददाता लगायतका चाहिँ हाम्रा 77 जिल्लामा रहनुभएका संवाददाताहरूसँग चाहिँ हामी कुराकानी गर्ने प्रयास यति बेला चाहिँ गरिरहेका छौँ। अनिताजी,
हजुर रोहनजी।
हामी यति बेला चाहिँ कास्कीबाट चाहिँ हाम्रा संवाददाता अनिता घिमिरेलाई चाहिँ हामीले जोडिरहेका छौँ। अब पछिल्लो 24 घन्टालाई हेर्ने हो भनेदेखि यो कोरोना सङ्क्रमणलाई लिएर हेर्ने हो भनेदेखि 73 जनामा चाहिँ सङ्क्रमण पुष्टि भएको छ भन्ने खबरहरू आइरहँदाखेरि पछिल्लो अपडेट हामीलाई चाहिँ कास्कीको पछिल्लो अपडेट गराउनुहोस्। के छ अहिले त्यहाँ, के भइरहेको छ, कोरोना सङ्क्रमण कस्तो रूपमा चाहिँ बढिरहेको छ, लकडाउनका पालनाका कुराहरू पनि होलान्, किनभने लकडाउन धेरै खुकुलो बनिसक्दाखेरि अहिले कुन ढङ्गबाट अगाडि बढिरहेका छन् भन्दाखेरि तपाईँसँग भएका इन्फर्मेसनहरू, तपाईँसँग भएका सूचनाहरू हाम्रा दर्शकको लागि राखिदिनुहोस्।
हजुर पक्कै पनि रोहनजी, यो असारको महिना सुरु भएदेखि लकडाउनलाई खुकुलो बनाउने भने अनुसार कास्कीमा पनि त्यही अनुसारले लकडाउन खुकुलो भएको छ। यहाँ सवारी साधनहरू चलेका छन् भने बजार यहाँको पसलहरू पनि खुलेका छन्। पसलहरू खुल्दै गर्दा पहिलाको जस्तो चहल पहल त कमै छ, ग्राहकहरू कस्टमरहरू सामान लिन जानेहरू कम देखिन्छ, भिडभाड पनि कम छ। तर लकडाउन खुकुलो भएपछि पहिलाको अवस्थाभन्दा केही सहज बन्दै गएको छ भने गण्डकी प्रदेशमा कोरोना सङ्क्रमितको सङ्ख्या पनि दिन प्रतिदिन बढ्दै गइरहेको छ।
आजको तथ्याङ्क के छ कास्कीमा? आजको तथ्याङ्कले चाहिँ के देखाउँछ?
गण्डकी प्रदेशमा टोटल कोरोना सङ्क्रमित हालसम्म 593 पुगेका छन् भने आज मात्रै बागलुङ धौलागिरी अञ्चल अस्पतालमा उपचाररत रहनुभएका 11 जना बागलुङका विभिन्न स्थानीय तहका 11 जना निको भएर घर गइसक्नु भएको छ र हालसम्म गण्डकी प्रदेशमा निको हुनेको सङ्ख्या पनि तीव्र रूपमा नै वृद्धि भएको छ। अहिलेसम्म 66 जनाले कोरोना जितेर घर फर्किसक्नु भएको छ भने जति पनि कोरोना सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरू आइसोलेसनमा रहनु भएको छ भने विदेशबाट, भारत लगायत अन्य देशबाट आउनुभएका नागरिकहरूलाई क्वारेन्टाइनमा राख्ने र कोरोना परीक्षण गरिसकेपछि आइसोलेसनमा लैजाने काम निरन्तरता पाइरहेको छ।
यो गण्डकी प्रदेशको हकमा कुरा गर्नु पर्दाखेरि नि कतिजनामा चाहिँ कोरोना पुष्टि भएको छ अहिलेसम्म?
रोहनजी, गण्डकी प्रदेशमा अहिलेसम्म कोरोना 593 पुग्नु भएको छ भने आज मात्रै बागलुङका धौलागिरी अञ्चल अस्पतालमा उपचाररत 11 जना डिस्चार्ज भएर फर्किनु भएको छ रोहनजी आजसम्मको।
11 जना चाहिँ डिस्चार्ज हुनुभएको छ।
हजुर,
र जति पनि आइसोलेसनमा हुनुहुन्छ नि उहाँहरूको अवस्था चाहिँ कस्तो रहेको छ?
उहाँहरूको अवस्था क्रमिक रूपमा सुधार हुँदै गइरहेको, सामान्य अवस्थामा नै उहाँहरूको कोरोना पुष्टि भएको भन्ने स्वास्थ्य निर्देशनालय पोखराले जनाइरहेको छ रोहनजी।
भन्नाले त्यस्तो कुनै पनि किसिमको चाहिँ एकदम उनीहरूको अवस्था चाहिँ सामान्य नै छ भनेर चाहिँ बुझ्नु पर्यो होइन? कुनै पनि किसिमको चाहिँ त्यस्तो क्रिटिकल कन्डिसन चाहिँ छैन।
हजुर, जति पनि अब बागलुङ लगायत गण्डकी प्रदेशमा कोरोना सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको त्यो कोरोनाको लक्षणहरू देखा परेर सिरियस भएर नै उहाँहरू हस्पिटलमा भर्ना हुनुभएको, कोरोना पुष्टि भएको भन्ने छैन। धेरै सङ्ख्यामा बाहिरबाट आउनुभएको सर्वसाधारणमा कोरोना चेक गर्दा पुष्टि भएको छ भने यही पनि यदा कदा अब 2-4 दिन अघि मात्रै पर्वतमा 5 जना सुरक्षाकर्मीमा पनि कोरोना पुष्टि भएको थियो भने यही पोखरामा पनि 2-4 दिन अगाडि एकजना 90 वर्षीय बुवा कोरोना सङ्क्रमित भएको हुनुहुन्थ्यो भने उहाँसँगैको आफन्त पनि एकजनालाई हिजो मात्रै कोरोना पुष्टि भएको भनेर स्वास्थ्य निर्देशनालयले जानकारी गराएको छ रोहनजी।
यो हजुर, यो उपचार चाहिँ कसरी भइरहेको छ? किनभनेदेखि यति बेला चाहिँ विभिन्न किसिमको विश्लेषण कस्तो पनि आइरहेको छ भनेदेखि आइसोलेसनको अवस्थाहरू, त्यस्तै गरेर चाहिँ हामीसँग भएको चाहिँ जुन स्वास्थ्य सामग्रीहरू छ यो पनि नपुगिसकेको अवस्था, अपुग भइरहेको अवस्थामा चाहिँ कुन रूपमा क्वारेन्टिनमा त एउटा किसिमको समस्या छ भनेदेखि झन् आइसोलेसनमा कसरी चाहिँ उपचार भइरहेको छ भन्ने पनि एउटा चाहिँ आम बुझाइरहेको छ। यस विषयमा यहाँहरूले चाहिँ त्यहाँ केही बुझ्ने कोसिस गर्नुभएको छ, केही जानकारी यहाँहरू माझ आएको छ?
हजुर रोहनजी, गण्डकी प्रदेशको पोखरा क्षेत्रीय अञ्चल अस्पतालमा 11 जनाको आइसोलेसन वार्डमा उपचाररत हुनुहुन्छ भने अन्य जिल्लाहरूमा पनि आइसोलेसन वार्डहरू जति पनि कोरोना सङ्क्रमित हुनुहुन्छ त्यो उहाँहरूलाई पर्याप्त मात्रामा नपुगेको, कुनै अब बढी सङ्क्रमित भएको हुनुहुन्छ भने उहाँहरूलाई हस्पिटलकै कुनै रुम, कुनै क्षेत्रलाई फेरि त्यो आइसोलेसन नै बनाउन नसके पनि सुरक्षित तरिकाले उहाँहरूलाई औषधि उपचार गरिरहेको छ भनेर अस्पतालले जनाएको छ रोहनजी।
त्यही त, यो यत्रो समय भइसक्दा पनि यो किट लगायतका सामग्रीहरू चाहिँ पुग्न सकिरहेको अवस्था छैन, त्यस्तै गरेर चाहिँ भेन्टिलेटरको पर्याप्त व्यवस्थाहरू हुन सकिरहेको छैन। यस विषयमा चाहिँ प्रदेश सरकारको भनाइ के रहेको छ? स्थानीय तहबाट चाहिँ कस्तो किसिमका चाहिँ कुराहरू आइरहेका छन्, के भन्छन् स्थानीय तह, त्यस्तै गरेर चाहिँ जनप्रतिनिधिहरू भनौँ न, यस विषयमा केही कुराहरू?
यो विषयमा प्रदेश सरकारसँग बुझ्न खोज्दा केन्द्रबाट हामीलाई खासै सहयोग नभएको, सबै कुरा हामीहरूले नै व्यवस्थापन गर्नु परेको कारणले केही ढिलासुस्ती भएको, हामीहरूले क्रमिक रूपमा त्यसलाई सुधार गर्दै जानेछौँ भनिरहेको छ भने स्थानीय तहले पनि आफूले सक्दो प्रयास गरिरहेको छ र सङ्क्रमितहरू जति पनि बढिरहनु भएको छ त्यो अनुसारले यहाँको व्यवस्थालाई चुस्त दुरुस्त राख्नलाई सम्भव नभएको कारणले त्यो अब सङ्क्रमण बढ्दै जाने र त्यही अनुसारले औषधि उपचार पनि गर्नुपर्ने भनेर प्रदेश सरकारले क्वारेन्टाइनहरू अब यहाँको विभिन्न पोखरा महानगरपालिकाले यहाँको स्कुलहरूमा क्वारेन्टाइन बनाएको छ, अस्पताललाई क्वारेन्टाइन बनाएर राखेको छ भने यहाँको होटेललाई पनि बनाउने भनेर त्यो मापदण्ड तयार गरेको छ रोहनजी।
कुराहरू आइरहेको छ एकदमै। यो चाहिँ यो अब तपाईँले होटल भनेर भनिहाल्नुभयो होइन, पछिल्लो समय चाहिँ अब कास्की पोखरा आफै पनि एउटा चाहिँ पर्यटकीय नगरी भएको कारणले गर्दाखेरि अब होटल व्यवसाय त सबै ठप्प नै रहेको अवस्थामा स्थानीय होटल व्यवसायीहरूले यस विषयमा चाहिँ पत्रकारहरूसँग केही कुराकानी अथवा चाहिँ पत्रकारहरूले चाहिँ यस विषयमा होटल व्यवसायीहरूसँग केही कुराकानी भएको छ, अब कसरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने किसिमका केही विषयमा उहाँहरूबीच चाहिँ कुनै कुराहरू भएको, यहाँहरूले केही जानकारीहरू लिनुभएको त्यस्तो केही छ?
हजुर रोहनजी, पोखरा भनेको एउटा पर्यटकीय सहर र यहाँ पर्यटकीय गतिविधिहरूले मात्रै यहाँको आर्थिक अवस्था चलायमान हुने र पर्यटन व्यवसायीहरू यति बेला होटल बन्द गरेर अब पलायन नै हुनुपर्ने हो कि जस्तो स्थितिमा पनि रहेको यताकता उहाँहरूले गुनासाहरू पनि गरेको सुन्नमा आउँछ र पर्यटन व्यवसायी पोखराका होटल व्यवसायीहरूलाई यो पेसामै टिकाइराख्नको लागि सरकारले लोन, ब्याङ्कको किस्ताहरूमा केही छुट दिएर उहाँहरूलाई यो पेसामा टिकाइराख्नुपर्छ भनेर मागहरू पनि उहाँहरूले गरिरहनु भएको छ। त्यसै गरी घरबेटीहरूले पनि भाडामा छुट दिने, अब होटल व्यवसायी र घर व्यवसायीहरूबाट सहकार्य गरेर अगाडि बढ्नुपर्ने भनेर उहाँहरूले होटल व्यवसायीहरूको बेला बखतमा मिटिङहरू हुने जस्ता कुराहरू पनि भइरहेका छन् भने उहाँहरूले दसैँसम्म, करिब दसैँसम्म होटलहरू सञ्चालनमा ल्याउन नसक्ने र यो पोखरा लगायत होटल व्यवसाय करिब 2 वर्षसम्म उठ्नै लाग्ने एकदमै नाजुक अवस्थामा रहेको भनेर होटल व्यवसायीहरूले बताइरहनु भएको छ रोहनजी।
त्यस्तै गरेर यो लकडाउन त धेरै हदसम्म खुकुलो बनिसके पश्चात चाहिँ अब उद्योगी व्यवसायीहरूले पनि एउटा डिस्टेन्स मेन्टेन गरेर चाहिँ आफ्नो उद्योगलाई आफ्नो अथवा भन्नुपर्दाखेरि पसललाई नै सञ्चालन गर्ने भन्ने कुराहरू पनि आइरहेको थियो। अड एन्ड इभनको चाहिँ अब सवारी साधनका कुराहरू पनि यति बेला आइरहेको छ भन्दाखेरि पोखरा आफैमा चाहिँ अथवा कास्की आफैमा चाहिँ कुन रूपमा यो कुराहरूलाई चाहिँ परिपालन गरेको अवस्था हामीले पाउन सक्छौँ?
पोखरामा भन्नुपर्दा रोहनजी, निर्माणका कामहरू जति पनि छन् ती कामहरूले कन्टिन्यू निरन्तरता पाइरहेका छन् र यहाँका पसल व्यवसायहरू खुलेका छन्। पसल व्यवसायहरू खुले पनि अब यहाँको मुख्य पर्यटकीय गन्तव्य नै भएको कारणले अब आवत जावत गर्ने बाहिरी पर्यटकहरू नै बढी चहलपहल हुने यो ठाउँ भएको कारणले यहाँका पसल व्यवसायहरू खुलेका त छन्, खुले पनि त्यहाँ सामानहरू लिन जाने अब ग्राहकहरूमा एकदमै कमी छ। पसलहरू बिहान खोल्नुहुन्छ, साँझ बन्द गर्यो, ग्राहकहरूकै वेटमा बस्ने बोहनीसम्म पनि नभएको अवस्था देख्न सकिन्छ रोहनजी।
भन्नाले जस्तो किसिमको चाहिँ भिडभाड अन्यत्र देखिएको छ, पोखराको हकमा चाहिँ त्यो भिडभाड चाहिँ धेरै हदसम्म कम छ भनेर बुझ्दा भयो।
भिडभाड अब कमै छ भनेर बुझ्दा पनि हुन्छ। लेक साइड टोटल्ली शून्य नै छ भने महेन्द्र पुल, नयाँ बजार लगायतका मुख्य सडकहरूमा आवत जावत अब सवारी साधन, निजी सवारी साधनहरू गुडिरहेका छन्। अब मालपोत कार्यालयमा जानुपर्ने अथवा सरकारी कार्यालयहरू यहाँ खुलेका छन्। ती कारणले गर्दाखेरि कर्मचारी आवत जावतहरू बढी मात्रामा नै देखिन्छ भने यहाँ
हजुर।
दैनिकी जीविकोपार्जन चलाउनको लागि बाहिर निस्किनुपर्ने व्यक्तिहरूको आवत जावत कमै छ रोहनजी।
र त्यस्तै गरेर यो पछिल्लो अवस्थामा नि यो लकडाउन भइसके पश्चात अझ भन्नुपर्दाखेरि शिक्षा क्षेत्रमा पनि यसले चाहिँ नराम्रोसँग असर पारेको छ। यदि हामीले चाहिँ नेपालको चाहिँ समग्र रूपमा कुरा गर्ने हो भने होइन, यो निजी विद्यालयहरूको एउटा किसिमको तर्क आइरहेको छ, फिस मिनाहाका कुराहरू पनि आइरहेका छन्, यद्यपि फिस सबै लिए भन्ने कुराहरू पनि आइरहेका छन्, नेपाल सरकारले एउटा किसिमले चाहिँ भनिरहेको छ भन्दाखेरि यो हकमा शिक्षा क्षेत्रमा चाहिँ देखिए कस्तो किसिमको के पाउनुहुन्छ, के भनिरहेका छन् अभिभावकहरू, निजी क्षेत्रले यस विषयमा केही अलिकति हाम्रा दर्शकहरूको लागि चाहिँ पोखराको रेफरेन्स अलिकति दिनुहोस् न, के छ?
हजुर रोहनजी, पोखरामा पनि शिक्षा अनलाइन क्लासहरू भइरहेका छन्। निजी स्कुल, निजी विद्यालयहरूले अनलाइनबाट विद्यार्थीहरूलाई दिनको 1 घन्टा या 2 घन्टा त्यसरी टाइम मिलाएर पढाउने गरिरहेका छन् भने अब अभिभावकहरूले बुक किताब पाइएको छैन, अनलाइन क्लास बाबु नानीले पढेका छन् भनेर एउटा प्रतिक्रिया दिनुभएको छ भने पोखरा महानगरपालिकाले अनलाइन क्लास पढाउँदै गरे पनि अब अभिभावकसित फी लिन नपाउने भनेर एउटा निर्देशन जारी गरेको छ। निःशुल्क रूपमा पढाइरहँदा पछि उसले फेरि पढाइको शुल्क लिने पो हो कि भनेर महानगरले पहिले नै सूचना जारी गरेर विज्ञप्ति मार्फत अभिभावकहरूबाट पैसा असुल्न नपाउने भनेको छ रोहनजी।
हजुर हजुर सनिताजी, जानकारीको लागि धन्यवाद।
हजुर रोहन।
दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो हाम्रा कास्की संवाददाता अनिता घिमिरे, हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। हामीले उहाँसँग गण्डकी प्रदेशको त्यस्तै गरेर कास्की पोखराको चाहिँ कस्तो रहेको छ त कोरोना अपडेट के रहेको छ, कोरोनाको सङ्क्रमणको सङ्ख्या कस्तो रहेको छ, त्यस्तै गरेर चाहिँ यसबाट अघि पनि हामीले भन्यौँ कोरोनाले गर्दा हेल्थ सेक्टरमा मात्रै त प्रभाव पारेको छैन, यसले समग्र रूपमा मुलुकै यति बेला चाहिँ ठप्प भएको अवस्था पनि रहेको छ। आर्थिक क्षेत्र डामाडोल छ, पर्यटन क्षेत्र त्यस्तै छ, त्यस्तै गरेर कृषि उपजहरूले बजार पाउन सकिरहेको अवस्था छैन। झन् शिक्षा क्षेत्रको कुरा गर्ने हो भनेदेखि त शिक्षा क्षेत्र कसरी अगाडि बढ्छ भन्ने नै एउटा अन्यलग्रस्त माइन्डसेटमा चाहिँ हामी छौँ, अन्यलग्रस्त अवस्थामा चाहिँ हामी रहिरहेका छौँ भन्दाखेरि कास्कीको हकमा, पोखराको हकमा चाहिँ यो शिक्षा क्षेत्रलाई लिएर त्यस्तै गरेर चाहिँ अब कास्की एउटा पोखरा चाहिँ पर्यटकीय नगरी पनि भएको कारणले गर्दाखेरि र पर्यटन नै एउटा चाहिँ मेजर सोर्स अफ इन्कम प्रदेशकै गण्डकी प्रदेशकै लागि पनि एउटा चाहिँ मेजर सोर्स अफ इन्कम भएको कारणले गर्दाखेरि पर्यटन क्षेत्रमा परिरहेको प्रभाव लगायतका विषयमा चाहिँ हामीले चाहिँ कुराकानी गरेका थियौँ। हाम्रा संवाददाता हुनुहुन्थ्यो अनिता घिमिरेसँग। अब हामी यहाँहरूको ध्यान चाहिँ कैलालीतर्फ आकृष्ट गर्दैछौँ, जहाँ हाम्रा संवाददाता चाहिँ कृत विष्ट हुनुहुन्छ। कृतजीसँग चाहिँ हामी त्यहाँको पछिल्लो कोरोना अपडेटबाट नै सुरुवात गरौँ कुराकानी। कृतजी,
हजुर रोहनजी,
के छ त पछिल्लो अपडेट के रहेको छ? किनभने 4 बजिसके पश्चात चाहिँ नियमित रूपमा स्वास्थ्य मन्त्रालयले पनि आफ्नो तथ्याङ्कहरू अगाडि ल्याउँछ। अब आजको तथ्याङ्कलाई हेर्ने हो भनेदेखि 10,099 पुगिसकेको अवस्था रहेको छ, 24 जनाको मृत्यु भएको छ। अब कैलालीकै कुरा गर्ने हो, त्यस्तै गरी चाहिँ सुदूरपश्चिम प्रदेशकै समग्र रूपमा कुरा गर्ने हो भनेदेखि यहाँसँग भएको जानकारी, यहाँसँग भएको सूचना चाहिँ हाम्रा दर्शकहरूको लागि राखिदिनुहोस्। के छ पछिल्लो अपडेट?
पक्कै पनि रोहनजी, जुन 4 बजेपछि जुन नियमित पत्रकार सम्मेलन मार्फत कोरोनाको नयाँ अपडेट जानकारी गराइने गरिन्छ र सोही जानकारी अनुसार पछिल्लो समयमा समग्र सुदूरपश्चिममा आज मात्रै 116 जनामा कोरोनाको पुष्टि भइसकेको छ। र
116 जनामा कोरोनाको पुष्टि।
हजुर, एकदमै 116 जनामा सुदूरपश्चिममा आज 116 जनामा पुष्टि भएको छ र यो सँगै सुदूरपश्चिममा मात्रै अहिले 1277 जना चाहिँ कोरोना सङ्क्रमितको पुष्टि भइसकेको छ रोहनजी।
हजुर, 1237 जनामा चाहिँ टोटलमा देखिएको छ भन्दा आज चाहिँ 137 जनामा चाहिँ देखिएको, 116 जनामा चाहिँ कोरोना सङ्क्रमणको चाहिँ पुष्टि भइसकेको छ।
आज 116 जना।
अनि त्यस्तै गरेर यो कैलालीकै लम्कीचुलामा चाहिँ नगरपालिकामा चाहिँ जस्तो किसिमको चाहिँ न्युजहरू आइरहेको छ, दुईवटा क्वारेन्टाइनबाट चाहिँ घर फर्काइसके पश्चात 58 जनामा चाहिँ कोरोना सङ्क्रमण भन्ने चाहिँ हामीले न्युजहरू पाएका थियौँ। यस विषयमा थप ब्रिफिङ गरिदिनुहोस् न, भएको के थियो, कसरी चाहिँ उनीहरूलाई क्वारेन्टाइनबाट पठाइयो?
पक्कै पनि रोहनजी, जुन आज मात्रै जुन सुदूरपश्चिममा 116 जना देखा पर्यो र त्यसमध्ये सुदूरपश्चिममा टोटलमा 1277 जना चाहिँ हो, यो सङ्ख्या चाहिँ पुगेको 1277 जनाको सङ्ख्या पुगिसकेको छ। र अब हिजो मात्रै जुन लम्कीचुहा नगरपालिका जुन कैलालीको मध्यवर्ती क्षेत्रमा पर्छ र यो लम्कीचुहा नगरपालिकामा चाहिँ दुईवटा क्वारेन्टाइनबाट जुन घर पठाएका मध्ये 58 जनामा चाहिँ कोरोना सङ्क्रमण पुष्टि भएको छ।
हजुर।
वडा नम्बर 1 र 2 मा रहेको क्वारेन्टाइनबाट घर फर्काएका हुन् उनीहरूलाई। र गत जेठ 28 गते चाहिँ 93 जनाको स्वाब सङ्कलन भएको थियो सो नगरपालिकामा, जसमध्ये 242 जनाको आरडिटी पोजिटिभ आइसकेपछि 93 जनाको स्वाब परीक्षण गरेकोमा उनीहरूमा 58 जनामा चाहिँ पुष्टि भइसकेको छ। यो पनि दर्शकलाई हामी जानकारी गराउन चाहन्छौँ। र पछिल्लो दिन सुदूरपश्चिममा पनि जुन कोरोना सङ्क्रमणको बढ्ने क्रम दिन प्रतिदिन बढिरहेको छ, जस्तै आज मात्रैको कुरा गरौँ भने गोदावरी नगरपालिकामा मात्रै आज झन्डै 49 जना, माफ गर्नुहोला, 44 जनाको हाराहारीमा एउटै नगरपालिकामा देखा परेका छन्। र सुदूरपश्चिमका अधिकांश जिल्लामा चाहिँ कोरोनाको सङ्क्रमण यतिखेर बढेको छ, जसमध्ये कैलालीमा 403 जना छन्, सबैभन्दा बढी कैलालीमै छन्। यसै गरी डडेलधुरामा 205 जना, बैतडीमा 156 जना, डोटीमा 161 जना, कञ्चनपुरमा 109 जना, अछाममा 88 जना, बाजुरामा 93 जना, बझाङमा 44 जना र दार्चुलामा चाहिँ 12 जनामा चाहिँ कोरोना पुष्टि भइसकेको छ भने यो क्षेत्रमा चाहिँ सुदूरपश्चिमको समग्र क्षेत्रमा कैलाली लगायतका अन्य जिल्लाहरूको मिलाएर 5 जनाको चाहिँ यसै प्रदेशमा मृत्यु पनि भइसकेको छ। रोहनजी,
5 जनाको मृत्यु पनि भइसकेको अवस्था रहेको छ। भनेपछि यो कैलालीमा दिन प्रतिदिन यसरी चाहिँ सङ्क्रमण बढ्दै जाँदाखेरि चाहिँ कैलाली आफैले अथवा चाहिँ सुदूरपश्चिम प्रदेश आफै चाहिँ कतिको सचेत भएको चाहिँ पाउन सक्छौँ हामी चाहिँ? किनभनेदेखि अब अहिले त लकडाउन पनि धेरै हदसम्म चाहिँ खुकुलो भइसकेको अवस्था रहेको छ होइन। पछिल्लो तथ्याङ्कले के बताइरहेको छ, पछिल्लो सिनेरियो चाहिँ कस्तो रहेको छ, यस विषयमा पनि अलिकति जानकारी गराउनुहोस्।
एकदमै यो पछिल्लो जो सिनेरीकै कुरा गर्ने हो भने अब एकदमै खतरा बढिरहेको छ। जुन एक दुईजना सुदूरपश्चिममा सङ्क्रमित देखिँदै गर्दा, चार पाँचजना देखिँदै गर्दा लकडाउन एकदमै कडाइ भएको थियो र जुन पछिल्लो समयमा लकडाउनमा कुनै अब लकडाउन हो या होइन, अब सार्वजनिक सवारी साधन बाहेक अरू क्षेत्र खुलेआम खुलिरहेका छन्, पूर्ण रूपमा खुला छ। यहाँका होटल व्यवसायदेखि लिएर बजार व्यवस्थापन जहाँ भिडभाड हुने क्षेत्रहरू हुन् ती खुलेआम खुलिरहेका छन्। यसले गर्दा अब जस्तै एकजना एउटै गाउँपालिकामा एकै दिनमा 30-40 जना अथवा 50औंको सङ्ख्यामा कोरोना सङ्क्रमितहरू फेला पर्दै गर्दाखेरि अब चाहिँ यो सामाजिक लेभलबाट अथवा आम जन लेभलमा अथवा हरेक जनता सामु यो कोरोना पुगिसकेको छ। हरेक टोलमा, हरेक स्थानीय तहका हरेक वडामा अब कोरोनाले एकदमै आफ्नो राज्य जमाइसकेको चाहिँ यहाँ महसुस भएको छ र यसका कारण यहाँका जनताहरू पनि त्रसित भइरहेका छन्।
हजुर,
अब यसलाई नियन्त्रण गर्नको लागि जुन यहाँको सरकार, सुदूरपश्चिम सरकारले एउटा जुन पहल गर्नुपर्ने हो त्यो पहल यहाँ हुन सकेको छैन। जुन यहाँ PCR मेसिनहरू छन् त्यहाँ पनि एउटा सबै जिल्लाहरूमा PCR मेसिनको अभाव छ। जुन बढी मात्रामा जुन स्वाब सङ्कलन हुनुपर्ने हो, उनीहरूको परीक्षण हुनुपर्ने हो, त्यो दायरा बढिरहेको छैन। अझ त्यो दायरा बढ्ने हो भनेपछि अझ हरेक टोलमा, हरेक गाउँ बस्तीहरूमा यो कोरोनाको सन्तास छाइसकेको छ र यो कोरोनाकै सन्तासका कारण यहाँका केही स्थानीय तहहरूले चाहिँ आफ्नो स्थानीय तह चाहिँ सिल गर्ने कार्यक्रमहरू पनि गरेका छन्। जस्तै अतरिया सिल छ यतिखेर भने लम्कीचुवा नगरपालिकामा त्यही प्रकारको व्यवस्थापन गरिएको छ र जुन सुदूरपश्चिमको राजधानी क्षेत्र हो, जुन धनगढी क्षेत्र हो, यो एकदमै ओपन छ, अहिले खुला छ र बढी सङ्क्रमितको सङ्ख्या पनि कैलालीमै छ। यही क्षेत्रमा भएकाले पनि आम जनतामा अब त्रास छ। त त्रासका बावजुद पनि जनताहरूले जुन सतर्कता अपनाउनु पर्ने हो, हिजोको दिनमा मास्क र सेनिटाइजरहरू युज गर्दै अथवा ग्लोभ्सहरूको प्रयोग गर्दै सुरक्षित आफूले आफ्नो सुरक्षा आफै गरेको देखिन्थ्यो भने आजका दिनमा आम हामी यसो सडकमा बसेर हेर्ने हो भने पनि अधिकांशले मास्क लगाउनु पनि छोडिसकेको अवस्था छ, सेनिटाइजरको युज गर्न छोडिसकेको अवस्था छ भने जति कोरोनाको सङ्क्रमण बढ्दै गएको छ त्यति सुरक्षा सतर्कता पनि हराउँदै गएको छ।
यो कोरोनाको सङ्क्रमण कृतजी, यो चाहिँ कोरोनाको सङ्क्रमण बढिरहेको यो सन्दर्भमा नि यो भारतबाट आउनेहरूमा मात्रै पछिल्लो समय देखिएको अथवा चाहिँ त्यो भारतबाट आउनेहरूमा जसमा देखिएको छ उनीहरूको पनि कन्ट्याक्ट ट्रेसिङ चाहिँ भइसकेको अवस्थाबाट पनि देखिरहेको छ। यो चाहिँ यो रेसियो चाहिँ कस्तो छ?
होइन, कन्ट्याक्ट ट्रेसिङमा पनि अलिकति समस्या छ। जुन मात्रामा जुन सङ्क्रमित भइसकेपछि हिजोका दिनमा कम सङ्क्रमित हुँदाखेरि उनीहरूको कन्ट्याक्ट ट्रेसिङ हुने काममाले पनि तीव्रता पाएको थियो भने अहिले छैन। अहिले कन्ट्याक्ट ट्रेसिङ पनि कम भइरहेको छ, जसका कारणले गर्दा त्यो बिरामीहरू जस्तै डोटीमा भएका बिरामीहरू कैलालीसम्म आएका घटनाहरू पनि यहाँ सार्वजनिक हुने गरेका छन्।
हजुर हजुर, यो जुन 1200 जनामा चाहिँ कोरोना देखिएको छ नि कृतजी, सम्भवतः उहाँसँगको चाहिँ हाम्रो टेलिफोन सम्पर्क विच्छेद भएको छ। हाम्रा संवाददाता कृत विष्टसँग हामी चाहिँ कुराकानी गरिरहेका थियौँ। उहाँ कैलाली संवाददाता हुनुहुन्छ र उहाँले दिनुभएको जानकारी अनुसार पनि यो झन् पछिल्लो समय जति बेला चाहिँ कोरोना सङ्क्रमण एकदमै बढिरहेको अवस्था छ, थुप्रैमा कैलालीकै हकमा कुरा गर्ने हो भने पनि 1200 भन्दा बढीमा चाहिँ कोरोना पुष्टि भइसके पश्चात पनि आज आएर चाहिँ जसरी डे वानमा लकडाउनको पहिलो दिन अथवा चाहिँ कोरोना सङ्क्रमित देखिएको पहिलो दिनमा जस्तो किसिमको चाहिँ एउटा डर र त्रासको बीच हामी चाहिँ रहिरहेका थियौँ र त्यस्तै गरेर चाहिँ जस्तो किसिमको चाहिँ एउटा हामीले चाहिँ सावधानी अपनाएका थियौँ, त्यस्तो किसिमको चाहिँ सावधानी अहिलेको डेटमा चाहिँ हामीले अपनाउन सकेको अवस्था चाहिँ रहेको छैन। झन् अब मास्क पनि हामी चाहिँ प्रयोग नगर्ने, त्यस्तै गरेर सेनिटाइजरले हात धुने, साबुन पानीले हात धुने भन्ने कुरा चाहिँ धेरै परको कुरा भइसकेको छ भन्ने किसिमका चाहिँ जानकारी चाहिँ हाम्रा संवाददाता कृत विष्टले चाहिँ जानकारी गराउनु भएको थियो भनेदेखि यति बेला चाहिँ बाँकीको पछिल्लो अपडेट दिनको लागि त्यस्तै गरेर बाँकेमा भइरहेको गतिविधिहरू, किनभने कोरोना अपडेट त एक ठाउँमा छ तर त्योदेखि बाहेक आएर पनि समाजमा भइरहेका आपराधिक कुराहरू भए, त्यस्तै गरेर चाहिँ अरू न्युज बन्ने फ्याक्टरहरू के के रहेका छन् त, पछिल्लो न्युज के रहेको छ त, यस विषयमा कुराकानी गर्नको लागि यति बेला चाहिँ हामीसँग हाम्रा बाँके संवाददाता भीम पौडेल हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्छ। भीमजी,
हजुर रोहनजी,
कोरोना सङ्क्रमणको कुरा त आफ्नो ठाउँमा छँदैछ, यस विषयमा हामी कुराकानी गर्ने नै छौँ। तर त्योदेखि बाहेक आएर चाहिँ प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेका एकजना व्यक्तिलाई चाहिँ बाँके प्रहरीले पक्राउ गरेको भनेर चाहिँ हामीले समाचार पनि सम्प्रेषण गर्यौँ। यस विषयमा चाहिँ थप जानकारी के हो, यस विषयमा चाहिँ हामी जानकारी लियौँ, त्यसपछि चाहिँ हामी थप कोरोना अपडेटको विषयमा चाहिँ कुराकानी गर्नेछौँ।
हुन्छ रोहनजी, अब रोशनजी के अरे रोहनजी, यो विशेष गरी केही दिन अगाडि मात्रै बाँके जिल्लामा चाहिँ नियुक्त हुनुभएको प्रहरी प्रमुख इन्चार्जको रूपमा चाहिँ यहाँबाट वीरबहादुर ओलीजी गइसकेपछि जुन नयाँ एसपी आउनुभएको थियो, उहाँले चाहिँ अस्ति मात्रै हिजो मात्रै चाहिँ पत्रकार सम्मेलनको क्रममा चाहिँ उहाँले आफ्नो एजेन्डाको रूपमा चाहिँ आपराधिक गतिविधिमा रहेका व्यक्तित्वहरू जो चाहिँ फरार रहेका छन् त्यस्ता व्यक्तित्वहरूलाई नियन्त्रणमा लिने र आपराधिक गतिविधिलाई नियन्त्रणमा लिने भनेर जुन खालको वचन चाहिँ उहाँले व्यक्त गर्नुभएको थियो, सोही अनुरूप चाहिँ सोही अपरेसन अन्तर्गत चाहिँ लामो समय 10 वर्ष लगभग फरार, 10 वर्ष अगाडिबाट फरार रहेका यो ज्यान सम्बन्धी कसुर, अपहरण, 10 जनाभन्दा बढीको ज्यान लिइसकेको, बम विस्फोटक, आगजनी, खर्गजना, हात हतियार लगायत विभिन्न गरेर 9वटा मुद्दा का चाहिँ अभियुक्तलाई चाहिँ आज बिहान जुन धर्मा सिंह भनेर चिनिन्थे, उनी चाहिँ यो तराई जनतान्त्रिक मुक्ति मोर्चा ज्वाला सिंह समूहको कार्यकर्ताको रूपमा पनि काम गर्दै आएका थिए भनेर चाहिँ चिनिन्थे। उनी चाहिँ प्रहरीको बाँके प्रहरीको मोस्ट वान्टेडका रूपमा चाहिँ रहेका थिए र उनीलाई चाहिँ 10 वर्ष भन्दा धेरै भइसकेको थियो खोजी गर्ने कार्य भइरहेको थियो र उनी भारतमा लुक्दै आइरहेका, लुकीछुपी बस्दै आइरहेका थिए र यो कोरोनाको सङ्क्रमणका कारणले गर्दाखेरि केही दिन अगाडि उनी चाहिँ यो बाँकेको डुडुवा गाउँपालिका वडा नम्बर 3 बनकट्टीमा चाहिँ बस्दै आइरहेका थिए र उनलाई त्यो सूचना पाएपछि बाँके प्रहरीले चाहिँ आज बिहान 3 बजेतिर, बिहान 3 बजेतिर चाहिँ उनी सुतिरहेकै ठाउँमा उहाँलाई चाहिँ समात्न सफल भएको छ र उहाँको साथबाट चाहिँ सिरानीमा, सुतेको सिरानीमा चाहिँ लामो तरवाल, चक्कु लगायत विभिन्न हात हतियारहरू सहित उहाँलाई चाहिँ प्रहरीले समात्न सफल भएको छ।
हजुर,
उहाँमाथि चाहिँ 9वटा मुद्दाहरू चाहिँ लागेको छ।
भन्नाले चाहिँ उहाँ चाहिँ पहिला ती धर्मा सिंह उपनामले चिनिने राजेश यादव चाहिँ पहिला भारतमा चाहिँ लुकेर बसेका थिए। अहिले के कोरोना
उनी चाहिँ उनको बयान अनुसार चाहिँ उनी भारतका सीमावर्ती क्षेत्रहरूमा बस्दै आइरहेको र अब यो डुडुवा गाउँपालिका पनि भारतको सिमानासँग सटिएको गाउँपालिका भएको हुनाले पनि उहाँ त्यहाँ चाहिँ भारत जाने, यता खोजी कार्य हुँदा भारत लुक्ने अनि आउने, त्यस्तो कारणले गर्दाखेरि प्रहरीलाई चाहिँ साह्रै नै सकस भइरहेको थियो। किनभने भारतमा लुकीछुपी बस्ने आपराधिक गतिविधिहरू गरेर भारत लुक्ने प्रचलन एकदमै बढी नै देखिन्छ बाँकेमा। धेरै त्यस्ता अन्य 4 जना अझै पनि फरारमा रहेको, उनीहरू पनि भारतमै लुकेर बसेको हुन सक्ने भनेर चाहिँ हामीलाई जानकारी दिनुभएको थियो।
भन्नाले 5जना चाहिँ मोस्ट वान्टेड, प्रहरीको मोस्ट वान्टेड सूचीमा रहेछ होइन त?
एकदमै
हजुर, भन्नाले 4 जनाको खोजी कार्य अझै पनि भइरहेको छ।
अझै पनि गरिरहेको छ र उनीहरू को पनि अब यो जुन आज यो धर्मा सिंह उपनामले चिनिने राजेश यादव जो हुनुहुन्छ उहाँकै सुराखी मार्फत चाहिँ पनि हामी नजिक पुग्न सक्छौँ कि भन्ने आश चाहिँ जिल्ला प्रहरी कार्यालय बाँकेका प्रमुखले चाहिँ हामीलाई जनाउनु भएको थियो।
अनि त्यस्तै गरेर यो पत्रकार सम्मेलनको दौरानमा चाहिँ प्रहरीबाट चाहिँ अबको कारवाही कसरी अगाडि बढ्छ उनीप्रति भन्ने कुराहरू पनि त्यस्तै केही सार्वजनिक भए अथवा चाहिँ त्यो प्रहरी प्रशासनले आफ्नो हिसाबले चाहिँ गर्दैछ
अब यो चाहिँ उहाँको अदालतले नै फैसला सुनाइसकेको थियो। उहाँलाई चाहिँ अब विभिन्न अपराधमा चाहिँ मुद्दामा समावेश भएको हुनाले उहाँलाई चाहिँ 9वटा मुद्दा दायर भइसकेको थियो। म 9वटा मुद्दामा चाहिँ 9वटै मुद्दाहरू चाहिँ उहाँको फैसला भइसकेको छ। त्यो भएको हुनाले पनि अब त्यो अदालती प्रक्रिया अनुसारको कारवाहीमा चाहिँ उहाँलाई अगाडि बढाइने बढ्ने भयो भन्ने हामीलाई जनाउँछ।
भन्नाले अगाडि बढ्ने भएन। आहा, हजुर, यो त रह्यो पछिल्लो अपडेट होइन। यस्ता किसिमका अरू के न्युजहरू यति बेला चाहिँ बाँकेमा देखिएको अवस्था रहेको छ हामीले चाहिँ जनतालाई?
हजुर, यतिखेर चाहिँ बाँकेको एकदमै ताजा भन्नुपर्दाखेरि अब बर्खा लागिसकेको छ। यो तराईको जिल्ला डुबानको प्रक्रिया पनि बढिरहेको छ। बाँकेलाई एकदमै त्रसित बनाउने राप्ती नदीको पानीको बहाव पनि बढ्दै गइरहेको छ र राप्तीको किनारमा बस्ने बासिन्दाहरू पनि अब अहिले त्रसित हुने गरिरहेका छन्। हिजो मात्रै अस्ति मात्रै पानीको बहाव भएसँगै छेउमा बसेका केही मानिसहरूलाई चाहिँ नेपाल सेनाले उद्धार पनि गरेको थियो र अहिले पानी परि नै रहेको छ। त्यसले गर्दाखेरि पनि बाँकेमा अब यो कोरोना सँगसँगै बर्सातले पनि यहाँ अलिकति त्रसित बनाइरहेको छ रोहनजी।
त्यस्तै गरी यो अब यो कोरोना सङ्क्रमण सँगसँगै जुन तपाईँले भन्नुभयो बाँकेमा चाहिँ यति बेला चाहिँ वर्षात भएको कारणले गर्दाखेरि त्रसित बनाइरहेको छ। हुन त यो वर्षा र त्यस्तै गरेर बाढी यो चाहिँ लगभग नेपालको चाहिँ नियति जस्तै हो, हरेक वर्ष हामीले चाहिँ भोगिरहेका छौँ। यद्यपि त्यसमा चाहिँ सम्बोधन हुन सकेको चाहिँ छैन।
छैन,
भन्दाखेरि पछिल्लो अवस्थालाई हेर्ने हो भनेदेखि चाहिँ अब स्थानीय तह पनि पुगिसकेको बेलामा चाहिँ केही त्यस्तो अब बाढीबाट बचाउनको लागि आम सर्वसाधारणलाई चाहिँ सेवा दिनको लागि, सुविधा दिनको लागि त्यस्तो केही प्रयासहरू भएको छ अथवा चाहिँ विगत जस्तै हो?
त्यो विगत जस्तै नै हो रोहनजी। अब यो चाहिँ कस्तो हुन्छ भने कागजी निर्णयहरू थुप्रै हुन्छ, निर्माणदेखि लगेर यसलाई व्यवस्थित नाला व्यवस्थापनहरू होइन, त्यसपछि नदी कटानका कुराहरूमा चाहिँ अझै पनि बाँकेमा रोकिएका छैनन्। अब योभन्दा केही दिन अगाडि चाहिँ केही यो क्रसर उद्योग सञ्चालनमा पनि बाँके प्रशासनले कडाइ गरिरहेको छ र केही व्यक्तिहरूलाई समात्ने काम गरेर उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउने कामहरू पनि गरि नै राखेका छ। अब यो नदी दोहनको कारणले गर्दाखेरि पनि अहिले चाहिँ यो जुन बाढी बढिरहेको छ तराईमा र बाढीहरू गाउँमा पस्ने कामहरू भइरहेको छ, यो यथावत यो पहिलाका दिनहरूमा जस्तो थियो त्यो नै रहनेछ।
हजुर
किनभने बाँके चाहिँ एकदमै बाढी प्रभावित एरियाको रूपमा पनि गन्न सकिन्छ। यहाँ थुप्रै घरहरू डुबानमा पर्ने, धेरै प्रभावित हुने एरियाको रूपमा पनि लिन सकिन्छ। स्थानीय तहले अब सामान्य एउटा आकस्मिक सेवाहरू जो हुन्छ नि, अब परिहाल्यो भने गरिने आकस्मिक सेवाहरू बाहेक त्यसका पूर्व तयारीहरूका बारेमा अहिलेसम्म ठोस योजना बनाएर कार्यान्वयनको पक्षमा गएको भन्ने चाहिँ हामीले पाएका छैनौँ।
हजुर। अनि त्यस्तै गरेर चाहिँ अब अलिकति यहाँबाट चाहिँ कोरोना अपडेट पनि लिउँ। अब पछिल्लो समय चाहिँ बाँकेको अवस्था के कस्तो रहेको छ, किनभने बोर्डर छ, बोर्डरबाट नै थुप्रै नेपालीहरू यति बेला चाहिँ भित्री रहँदाखेरि उहाँहरूमा पनि थुप्रै किसिमले चाहिँ थुप्रैजनामा चाहिँ कोरोना सङ्क्रमण देखिरहेको यो अवस्थामा चाहिँ बाँकेको हकमा चाहिँ पछिल्लो कोरोना अपडेट चाहिँ के छ?
रोहनजी, बाँकेको हकमा कुरा गर्नु पर्दाखेरि केही दिन अगाडि चाहिँ एकदमै हबको रूपमा रहेको बाँके जिल्लामा चाहिँ अहिले चाहिँ कोरोना सङ्क्रमितको सङ्ख्या एकदमै घट्दै गइरहेको छ। ट्रेसिङको आधारबाट जुन चेक जाँचहरू गरिएको छ र क्वारेन्टाइनमा बसेका व्यक्तित्वहरूको चेक जाँचको क्रममा चाहिँ अलिकति यो सङ्ख्यात्मक रूपमा जुन आज मात्रै हिजो मात्रै ट्रेसिङ आधारबाट 80 जनाको चाहिँ जाँच गरिएको थियो, उहाँहरूको सम्पूर्णको चाहिँ नेगेटिभ आएको छ होइन। त्यो हिसाबले गर्दाखेरि पनि आज कुनै पनि सङ्क्रमित थपिएको छैन बाँकेमा। जुन अहिलेसम्म चाहिँ बाँकेमा लगभग 342 जना सङ्क्रमित मध्ये 260 जना सङ्क्रमितहरू घर निको भएर घर फर्किसक्नु भएको छ भने 80 जना सङ्क्रमित अहिले सामान्य हुनुहुन्छ।
फर्किसकेको अवस्था छ।
उहाँहरूको स्वास्थ्य अवस्था सामान्य छ र बाँकेका विभिन्न आइसोलेसनमा उहाँहरू 80 जनाको चाहिँ सङ्क्रमितहरूको चाहिँ उपचार भइरहेको छ र अब 2 जनाको चाहिँ बाँकेमा निधन पनि भइसकेको छ।
त्यस्तै गरेर अब यो लकडाउनलाई धेरै हदसम्म चाहिँ खुकुलो बनाइसक्दाखेरि सरकारी कार्यालयहरू त्यस्तै गरेर निजी कार्यालयहरू चाहिँ दुई सिफ्टमा चाहिँ खोल्ने भन्ने कुराहरू आइरहँदाखेरि अड एन्ड इभन नम्बरको चाहिँ सवारी व्यवस्थापन गरिरहँदाखेरि चाहिँ यो हकमा चाहिँ बाँके प्रशासनले कसरी आफूलाई अगाडि बढाएको छ, स्थानीयहरूले यसलाई कतिको चाहिँ सपोर्ट गरेका छन् अथवा निजी क्षेत्रले यसलाई कतिको सपोर्ट गरेको छ, यस विषयमा पनि अलिकति जानकारी राखिदिनुहोस्।
पक्कै पनि जस्तो अब यहाँ चाहिँ लकडाउन खुकुलो भएसँगै सरकारी कार्यालय तथा निजी कार्यालयहरू खुलिरहेका छन्, जसमा चाहिँ अब निजीमा चाहिँ सबैभन्दा बढी भिडभाड हुने भनेको चाहिँ ब्याङ्कहरूमा चाहिँ एकदमै बढी भिडभाड हुने गरेको छ। ब्याङ्कहरूले चाहिँ अलिकति टोकन सिस्टम लागू गरेर एक बाई एक सिस्टम प्रणाली लागू गरेर त्यसरीहरू काम गरि नै रहेका छन्। तर अब यो टोकन सिस्टममा लागू गर्दाखेरि पनि भित्र पस्नलाई चाहिँ अब एक एक गरेर पस्ने भएको भयो। जुन बाहिर जुन टोकन लिएर बस्नेको भिडभाड हुन्छ उनीहरूको न चाहिँ उहाँहरूलाई सेनिटाइजको व्यवस्था गरिएको छ, न चाहिँ उहाँहरूको चाहिँ कुनै जाँच कुनै हुन्छ नि सामान्य स्वास्थ्य जाँच ज्वरो नाप्ने जुन खालको एउटा जुन प्रक्रिया अप्नाएर चाहिँ स्वास्थ्य प्रतिनिधि
यो चाहिँ ब्याङ्क लगायतका निजी क्षेत्रमा देखिएको समस्या।
एकदमै त्यो गरिएको छ। अर्को कुरा सरकारी निकायको चाहिँ बाँकेमा विद्युत प्राधिकरणमा अत्याधिक भिड, न त्यहाँ चाहिँ कुनै सुरक्षा स्वास्थ्य सुरक्षाहरूको नीति अप्नाइएको छ, एकदमै भिडभाड बढेको छ। नेपालको यहाँ बाँकेको चाहिँ यातायात व्यवस्था कार्यालयहरूमा पनि त्यतिकै लाइन, त्यतिकै भिडभाड एकदमै देख्न सकिन्छ। त्यहाँ पनि न चाहिँ सामान्य एउटा चाहिँ लाइन एउटा जुन दूरी कायम गरिनु पर्दछ त्यो दूरी पनि कायम नगरिकन चाहिँ लाइनमा चाहिँ भिडभाड भएको चाहिँ हामीले पाउन सक्छौँ यहाँ बाँकेको।
स्थानीय प्रशासन के भन्छन्? किनभनेदेखि अब निजी क्षेत्र त छोडिदिनुहोस्, तपाईँले भनेअनुसार त सरकारी क्षेत्रले पनि जति उपाय अवलम्बन गर्नुपर्ने थियो, सुरक्षा सतर्कता अपनाउनु पर्ने थियो, यो कुरामा चाहिँ उनीहरू आफै चुकेको अवस्थामा चाहिँ स्थानीय प्रशासनले केही भनिरहेको छ?
अब यतिखेर चाहिँ स्थानीय प्रशासनले यो मैले अब पछिल्लो चरणमा यो लकडाउन खुकुलो भइसकेपछि सबैले सडकमा हामीले जुन अब योभन्दा अगाडि सेना प्रयोग गरिएको थियो, सशस्त्र प्रयोग गरिएको थियो, प्रहरी प्रयोग गरिएको थियो, अहिले चाहिँ कुनै पनि त्यहाँ चाहिँ हामीले त्यो भिडभाडमा चाहिँ एकजना पुलिस बाहेक अरू हामी देख्नै सक्दैनौँ। उहाँहरू पनि निर्दय भएर एकदमै उभिएर हेर्न सिवाय अरू कुनै पनि उपाय अवलम्बन गरेको चाहिँ हामीले यहाँ पाएका छैनौँ।
हजुर, जानकारीको लागि धन्यवाद भीमजी। दर्शक हाम्रा बाँके संवाददाता भीम पौडेल हुनुहुन्थ्यो र भीमजीसँग हामीले चाहिँ पछिल्लो कोरोना अपडेट र त्यस्तै गरेर चाहिँ प्रहरीको चाहिँ मोस्ट वान्टेड सूचीमा रहेको धर्मा सिंह उपनामले चिनिने राजेश यादव भने जसलाई चाहिँ 10 वर्षदेखि चाहिँ खोजी कार्य भइरहेको थियो, उसलाई चाहिँ आज समातिएको अवस्था रहेको छ र उनी चाहिँ अपहरण, कसुर, त्यस्तै गरेर चाहिँ शारीरिक बन्धक, हात हतियार लगायतका चाहिँ मुद्दा उनीमा चाहिँ चलिरहेको भन्ने किसिमका चाहिँ जानकारीहरू पनि हाम्रा संवाददाता भीम पौडेलले हामी माझ राखिदिनु भयो। र त्यस्तै गरेर चाहिँ बाँकेको पछिल्लो कोरोनाको अपडेट अथवा चाहिँ यो कोरोना भाइरसको कारणले गर्दाखेरि, कोभिड-19को कारणले गर्दाखेरि आक्रान्त बनिरहँदाखेरि चाहिँ कस्तो रहेको छ त, त्यतातिरको अवस्था कस्तो रहेको छ, त्यस्तै गरेर निजी क्षेत्र र सरकारी निकायले भने जस्तै गरेर के साँच्चै नै यो लकडाउनलाई खुकुलो बनाएसँगै एउटा किसिमको सुरक्षा सतर्कता अपनाउँदै अगाडि बढ्ने भन्ने किसिमका कुराहरूलाई कतिको चाहिँ स्थानीय प्रशासनले चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ अगाडि बढाउन सकेको छ लगायतका विषयमा चाहिँ हामीले कुराकानी गरेका थियौँ। यति बेला हामीसँग हाम्रा कपिलवस्तु संवाददाता गुलाम अली हुनुहुन्छ। आज यहाँलाई थोरै अपडेट गराइहालौँ। जनता समाजवादी पार्टीले चाहिँ अङ्गीकृत नागरिकता विधेयकको विरोधमा चाहिँ कपिलवस्तुको तौलियामा हवामा चाहिँ विरोध प्रदर्शन गरेको भन्ने समाचारहरू आइरहँदाखेरि त्यसको अपडेट र पछिल्लो कोरोना अपडेटको विषयमा चाहिँ हामी थोरै कुराकानी गर्नेछौँ। हाम्रा संवाददाता गुलाम अली हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गुलामजी, यति बेला चाहिँ हामीले भर्खरै इन्फर्मेसन पनि दियौँ होइन, जनता समाजवादी पार्टीले चाहिँ अङ्गीकृत नागरिकता विधेयकको विरुद्धमा चाहिँ तौलियामा प्रदर्शन गरिएको अवस्था रहेको छ, विरोध गरेको अवस्था रहेको छ भनेर चाहिँ भन्नुभयो। यस विषयमा चाहिँ अलिकति जानकारी दिनुहोस्, यो आज कतिखेरको घटना हो र त्यस्तै गरेर चाहिँ स्थानीय प्रशासनले यो विरोधलाई लिएर चाहिँ कस्तो रूपमा आफ्नो कारबाहीहरूलाई अगाडि बढायो अथवा चाहिँ समग्र रूपमा आजको यो विरोधमा अलिकति केन्द्रित हौँ सुरुमा।
रोहनजी, आज 2 बजेतिर यो तपाईँको जनता समाजवादी पार्टीले आज तपाईँको बृहत रूपमा कपिलवस्तुको सदरमुकाम तौलिवामा रैली गरेको साथै तपाईँको जिल्ला प्रशासन कार्यालय अगाडि तपाईँको यसको कोर्ट सभा गरेर र अङ्गीकृत नागरिकतासम्म सरकारले विधेयक गरेन भने हामी यसलाई पूर्ण रूपमा फेरिबाट आन्दोलन गर्ने र सरकारलाई ठुलो चेतावनी समेत दिएको तपाईँको समाजवादी पार्टीका नेताहरूले हामीले बताएका छन् र आज बृहत रैली समेत उनीहरूले गरेका छन्। रोहनजी,
यो चाहिँ कस्तो शान्तिपूर्ण नै थियो अथवा चाहिँ?
रोहनजी, यस्तो भन्दा शान्तिपूर्ण थियो, तर पनि प्रशासनले पुरा फुल तपाईँको प्रशासनले तपाईँको पुरा फुल तपाईँको प्रहरीदेखि लिएर स्थानीय प्रशासनले पुरा पूर्ण रूपमा तयारी गरेको थियो। रोहनजी,
र योदेखि बाहेक आएर आज कपिलवस्तुमा के कस्ता चाहिँ गतिविधिहरू, के कस्ता घटनाहरू घटे, यस विषयमा पछिल्लो अपडेट के छ यहाँसँग?
अब कोरोनाको केस भन्दाखेरि कपिलवस्तुमा कोरोनाको टोटल केस 703 छ। त्यसमा पनि तपाईँको 542 जना निको भएर घर फर्किसकेका छन्। अहिले कपिलवस्तुमा टोटल कोरोना सङ्क्रमण जम्मा 161 छन्। रोहनजी, यो तपाईँको पहिला सुरु सुरुमा हुँदाखेरि कपिलवस्तु भनेको तपाईँको नम्बर 1मा आइरहेको थियो। अहिले कोरोनाको सङ्क्रमण एकदम दिन प्रतिदिन कम भइरहेको छ र यहाँका पसलहरूदेखि लिएर सबै एकदम पूर्ण रूपमा खुला गरेको छ र यसमा कोरोनाको सङ्क्रमण एकदम न्यून मात्रामा छ। रोहनजी,
भन्नाले यो चाहिँ अब घट्दै गइरहेको चाहिँ अवस्था रहेको छ कोरोना सङ्क्रमण।
एकदम कोरोना। रोहनजी,
हजुर, त्यस्तै गरेर चाहिँ अब यो लकडाउन खुकुलो भइरहेको बेलामा चाहिँ किनभने हामी सचेत हुनुपर्ने त थुप्रै ठाउँहरू रहन्छन् होइन, स्थानीय प्रशासन कतिको सचेत भएको पाउनुहुन्छ, त्यस्तै गरेर स्थानीय नागरिकहरू के भन्छन् यस विषयलाई लिएर?
तपाईँको रोहनजी, अब मुस्किल तौलिया भन्नु पऱ्यो, अब तपाईँको कोरोनाको डर नै लगभग यहाँ खतम भइसकेको छ। तपाईँको अहिले पनि अब बाटोमा चिया पसलदेखि लिएर तपाईँको रेस्टुरेन्टदेखि लिएर सब खुला भइसकेको छ लगभग लगभग। तपाईँको चिया पसल, रेस्टुरेन्ट, तपाईँको यो बार लगभग सब तपाईँको सुचारू भइसकेको छ। यहाँ कोरोनाको प्रभाव एकदम न्यून भइरहेको छ र कोरोनाको मान्छेहरूले पनि बिर्स्न लागेका छन् रोहनजी यहाँ।
हजुर, त्यस्तै गरेर यो अब कपिलवस्तुमा पछिल्लो समयलाई हेर्ने हो भनेदेखि हामीले चाहिँ अब यो पानी पर्ने मौसम पनि रहेको छ, बाढीको डुबानको डरहरू पनि त्यत्तिकै रहन्छ भन्दाखेरि कपिलवस्तु तौलियाको अवस्था चाहिँ यति बेला के कस्तो पाउनु भएको छ, यस विषयमा पनि अलिकति थोरै हाम्रा दर्शकहरूको लागि जानकारी गराइदिनुहोस् त गुलामजी।
रोहनजी, हिजो तपाईँको दिनभरि पानी पऱ्यो र यसले गर्दा तपाईँको बलगङ्गा नदी पनि सङ्क्रमणको घेरामा परेको थियो। त्यसले गर्दा तपाईँको यहाँकै स्थानीय प्रशासनले पनि यसको विषयमा विशेष चासो दिएर तपाईँको त्यहाँ पुरा फुल प्रहरी र सेना लगाएर त्यहाँ कसरी कन्ट्रोल हुन्छ बकायदा मेरो पनि स्थानीय प्रशासनको प्रमुखसँग पनि हिजो कुरा भएको थियो।
हजुर।
अनि उहाँले आफै गएर निरीक्षण गर्नुभएको थियो र तपाईँको अहिले पनि मेन समस्या अहिले यहाँ छ कि तपाईँको बिउ पाएका छन्, यहाँका जनताहरूले बिउ पाइरहेछन्।
हजुर
त्यसले गर्दा एकदम समस्या, धानको बिउ नपाएको कारणले कपिलवस्तुमा एकदम समस्या भएछ रोहनजी।
हजुर, हस्, जानकारीको लागि धन्यवाद गुलामजी। दर्शक हाम्रा संवाददाता कपिलवस्तु संवाददाता गुलाम अली हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। उहाँसँग चाहिँ हामीले आज भएको विरोध अङ्गीकृत नागरिकताको विधेयकको विरोधमा चाहिँ एउटा विरोध प्रदर्शन भएको थियो तौलियामा, यसै विषयमा चाहिँ थोरै कुराकानी गरेका थियौँ र त्यस्तै गरेर चाहिँ पछिल्लो कोरोना अपडेटको विषयमा पनि हामीले चाहिँ कुराकानी गरेका थियौँ। हामी हाम्रा बझाङ संवाददाता प्रदीप मलासीसँग चाहिँ कुराकानी गर्ने प्रयास यति बेला चाहिँ हामीले गरिरहेका छौँ। पछिल्लो अवस्था के रहेको छ त, बझाङको अवस्था के रहेको छ त, यस विषयमा हामीले चाहिँ यहाँलाई जानकारी गराउनेछौँ। पछिल्लो अपडेट फेरि पनि यहाँहरूलाई गराउँ। स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार यति बेला चाहिँ 10,099 जनामा चाहिँ सङ्क्रमण देखिएको अवस्था र 24 जनाको मृत्यु भएको चाहिँ अवस्था रहेको छ। बझाङबाट हाम्रा संवाददाता प्रदीप मलासी हुनुहुन्छ।
हेलो,
प्रदीपजी, के छ त पछिल्लो अपडेट हामीलाई गराउनुहोस्। बझाङको अवस्था के कस्तो रहेको छ, आज दिनभरि कस्ता कस्ता गतिविधिहरू भए, हट नयाँ न्युज के रहेका छन्, बझाङको अवस्था कस्तो छ?
बझाङको अवस्था यति बेला बझाङको बुङ्गल नगरपालिकाबाट झन्डै झन्डै 20-21 जनाको हाराहारीमा आज सङ्क्रमितहरू भेटिएका छन्। सबै गरेर लगभग 37 जना जति बझाङमा सङ्क्रमितहरू भए कोरोना भाइरसका र ती सबै अहिले पछिल्लो समयमा स्थानीय तहमै बनाएका आइसोलेसनमा राखिएका छन् र अहिलेसम्म जिल्लामा त्यस्तो धेरै ठुलो खतरा भएर पुगेको अवस्था छैन र आजको मितिसम्म भन्दै गर्दा 37 जना मात्रै बझाङमा कोरोना सङ्क्रमितहरू छन्।
भन्नाले आज पनि कोरोना संक्रमित चाहिँ देखिए, भेटिए।
हजुर, आज पनि देखिएको।
हजुर, कस्तो रहेको छ उहाँहरूको अवस्था चाहिँ कस्तो छ?
अहिलेसम्म उहाँहरूको अवस्था सामान्य छ, त्यस्तो धेरै जटिल अवस्था त छैन। अब केही वृद्धहरूमा पनि अहिले केही 70 वर्षसम्मको वृद्धमा पनि देखियो भन्ने खालको कुरा भएको छ। तर त्यो विषयमा उहाँलाई त्यस्तो खालको अवस्था यदि त्यस्तो जटिल परिस्थिति देखियो भने उहाँलाई तुरुन्तै जिल्लाको जुन हस्पिटलमा बनाएको आइसोलेसन छ त्यहाँ ल्याएर थप उपचार गर्ने भन्ने खालको कुराकानी गरिरहेका छन्। तर अहिलेलाई सबैको अवस्था सामान्य जस्तै देखिएको छ, त्यति साह्रो जटिल छैन।
भन्नाले सबै कुरा चाहिँ नर्मलै छन्, उनीहरूको स्वास्थ्य अवस्था पनि त्यति जटिल नभइसकेको कारणले गर्दाखेरि एउटा कुरा नि यो पछिल्लो अवस्थामा के पनि भनिएको छ भनेदेखि अब लकडाउन लगाएको कोरोना सङ्क्रमित भेटिएको यत्रो दिन भइसक्दा पनि आइसोलेसनदेखि लिएर क्वारेन्टाइनका कुराहरूलाई चाहिँ व्यवस्था गर्न सकिएको अवस्था छैन, राम्रोसँग लान सकिएको अवस्था छैन भनेर भन्दाखेरि बझाङको हकमा चाहिँ के छ?
अब बझाङको हकमा एउटा कुरा चाहिँ के हो भने आफैमा एउटा दुर्गम र अब विकट जिल्ला पनि हो बझाङ। अनि भनेकै समयमा सबै कुराहरू जस्तै स्थानीय सरकारले गर्न चाहेको जुन कुराहरू व्यवस्थापन गर्ने, जस्तै क्वारेन्टाइन व्यवस्थापन गर्ने कुरामा जुन चाहेकै अवस्थामा माल सामानहरू ल्याउन नसकिने, अनि त्यसपछि समयमै अब साधन स्रोतहरू जस्तै साधनहरू पनि पाउन नसक्ने, अनि सुदूरपश्चिमको राजधानी धनगढीबाट बझाङ सामान ल्याउनु पर्ने त्यस्तो खालको अवस्था भएको कारणले गर्दा व्यवस्थित गर्न नसकिएको हो। र पछिल्लो समयमा जुन बझाङमा एउटा बझाङकै 12वटा स्थानीय तहले PCR machine खरिद गरेर जडान गर्ने भन्ने प्रोसेसमा पनि उहाँहरू हुनुहुन्छ।
हजुर,
अहिले झन्डै झन्डै 6-7वटा गाउँपालिकाले र के अरे गाउँपालिकाले खातामा पैसा हालिसकेको छ र त्यसको लागि अन्य गाउँपालिका र दुईवटा नगरपालिकाले पनि पैसा हाल्ने क्रमलाई जारी राखेको छ र पैसा
भन्नाले स्थानीय तवरबाट नै यो PCR machine चाहिँ किन्ने प्रयासहरू भइरह्यो।
PCR machine किन्ने प्रयास भइराखेको छ तर आइपुगेको अवस्था होइन, अहिले पैसा सङ्कलन हुँदैछ।
भन्नाले पैसा सङ्कलन भन्नाले स्थानीय तहले नै आफैले नै बजेट चाहिँ सङ्कलन गरेर प्रयास भयो, प्रदेश सरकारबाट मुख ताक्न छोडिदिए भनेर भनौँ।
प्रदेश सरकार केन्द्र सरकारसँगको सहयोग लिने भन्दा पनि स्थानीय सरकारले नै बझाङको दुईटा नगरपालिकाले 15-15 लाख र जिल्ला समन्वय समिति बझाङले 15 लाख र त्यसपछि गएर गाउँपालिकाहरूले 10 लाखको दरमा पैसा उठाएर अनि PCR machine ल्याउने भन्ने निर्णय भइसकेको छ र केही पैसा खातामा गइसकेको छ भने केही पैसा नआएको कारणले गर्दा रोकेको अवस्था हो।
हजुर हजुर, जानकारीको लागि धेरै धेरै धन्यवाद प्रदीपजी। दर्शक हुनुहुन्थ्यो हाम्रा संवाददाता, बझाङ संवाददाता प्रदीप मलासी हाम्रो चाहिँ टेलिफोन सम्पर्कमा हुनुहुन्थ्यो। बझाङमा पनि पछिल्लो समय चाहिँ कोरोना सङ्क्रमण देखिएको अवस्था रहेको छ। आजकै अपडेटलाई पनि हामीले लिने हो भनेदेखि र त्यस्तै गरेर PCR त्यहाँका चाहिँ स्थानीय तहले पनि आपसी रूपमा बजेट सङ्कलन गरेर चाहिँ PCR machine खरिदको प्रक्रिया चाहिँ अगाडि बढाउने तयारी भइरहेको छ भनेर पनि हामीलाई जानकारी गराउनु भयो हाम्रा संवाददाता, बझाङ संवाददाता प्रदीप मलासीले। हामीले चाहिँ हाम्रा विविध जिल्लामा रहनुभएका हाम्रा संवाददाताहरूसँग चाहिँ कुराकानी गरेका थियौँ। यति बेलामा चाहिँ कस्तो रहेको छ त कोरोना अपडेट के रहेको छ, त्योदेखि बाहेक आएर चाहिँ डे टु डे न्युजहरू, अरू न्युजहरू के आएका छन्, समाजमा कस्ता किसिमको चाहिँ प्रभावहरू परिरहेको छ, यस विषयमा चाहिँ हामीले जानकारीहरू लिएका थियौँ। दर्शकवृन्द, यो समयमा चाहिँ हामीले चाहिँ कोरोना अपडेट मात्रै नभएर, कोरोना अपडेट त छँदैछ, किनभने यति बेला समग्र विश्व नै कोरोनाको आतङ्कबाट आतङ्कित भइरहेको चाहिँ अवस्था रहेको छ। अलिकति विश्वको कुरा गर्नुपर्दाखेरि थोरै यहाँलाई चाहिँ पछिल्लो अपडेट पनि गराइहाल्यौँ। यति बेलासम्म चाहिँ यो वर्ल्डोमिटरले जारी गरेको यो तथ्याङ्कलाई नै हेर्ने हो भनेदेखि विश्वमा नै यति बेला चाहिँ 92,15,127 जनामा कोरोना सङ्क्रमण देखिएको छ भनेदेखि पछिल्लो 24 घण्टाको तथ्याङ्कलाई हेर्ने हो भने 34,252 जनामा कोरोना सङ्क्रमण देखिएको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्यालाई हेर्ने हो भनेदेखि 4,74,955 जनाको चाहिँ मृत्यु भएको छ भनेदेखि 24 घण्टालाई हेर्ने हो भने 1,471 जना चाहिँ को मृत्यु भएको छ पछिल्लो 24 घण्टालाई मात्रै हेर्ने हो भने। त्यस्तै गरेर अहिले पनि युएसए अगाडि नै रहेको छ, सबैभन्दा बढी चाहिँ युएसएमा नै प्रभावित भएको छ भनेदेखि त्यस्तै गरेर ब्राजिल छ, रसिया छ र इन्डियाको कुरा गर्नु पर्दाखेरि इन्डियामा पनि यति बेला चाहिँ 4,41,643 जनामा चाहिँ कोरोना सङ्क्रमण देखिएको अवस्था रहेको छ र पछिल्लो 24 घण्टामा चाहिँ 1,193 जना चाहिँ थप केसेस देखिएको छ भनेदेखि टोटल नम्बर अफ डेथको चाहिँ 14,027 रहेको छ र नयाँ डेथ 24 घण्टामा 12 जनाको चाहिँ मृत्यु भएको अवस्था चाहिँ रहेको छ। नेपालको तथ्याङ्क हामीले भनिहाल्यौँ 10,099 जनामा चाहिँ पछिल्लो समयसम्म अहिलेसम्मको चाहिँ तथ्याङ्कलाई हेर्ने हो भने 10,099 जना चाहिँ सङ्क्रमित भएको अवस्था रहेको छ भनेदेखि 24 जनाको चाहिँ मृत्यु भएको अवस्था रहेको छ। हामी निरन्तर रूपमा यहाँलाई फलोअप गरि नै रहेका छौँ। कोरोना मात्रै नभएर कोरोनाले अन्यत्र पारेको प्रभावहरूलाई पनि हेर्दै रहनुहोला। प्राइम टाइम्स टेलिभिजन, नमस्कार।